Finally, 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 I am became the first dream lottery winner in Japan 2026. Yes, साथीहरू. So yeah, first dream lottery को I'm the winner, already announced on 23 of January. So कति विनिङ गरेँ त मैले, प्राइस पुल कति थियो भन्ने विषयमा चाहिँ please keep watch this video until the end. So साथीहरू, I hope you guys doing well and yes, म पनि लगभग लगभग एक हप्ताको नेपालको बसाइपछि जापान आइसकेको छु आफ्नो कर्मभूमि र काम पनि स्टार्ट गरिसकेको छु। यस, सो नेपालको घुमघामको केही छोटो भ्लगिङ भिडियोहरू त तपाईँहरूले देख्नु नै भयो होला। सो यस, सबै नेपालको घुमघामका भिडियोहरू अपलोड गरेर सकिसकेको छु। So yes, this is the time to upload from abroad here. So this is my first video हुनेवाला छ after I back from home town Nepal. Yes, so नेपालको लगभग एक हप्ताको बसाइमा दिनको एउटा भिडियो सायद मैले अपलोड गरेको छु, नेपालको घुमघाम, आफन्तसँग भेटघाट लगायत विभिन्न कुराहरू। र अर्को एउटा कस्तो थियो भनेदेखि 2026मा विभिन्न योजनाहरू बुन्दै गर्दाखेरि चाहिँ नि जापानको बसाइ कतिन्जेलसम्मको लागि त भन्ने पनि एउटा क्वेसन मार्क छँदै नै थियो। सायद सबैमा यो हुनुपर्छ यो क्वेसन तपाईँहरूकोमा पनि, यदि जापान आएको 8, 10, 6, 7 साल, 5 साल एबभ हुने साथीहरूलाई यो पक्कै पनि हुने नै छ। एन्ड बाबु होइन, अझ बच्चाहरू हुने फ्यामिलीहरूको लागि त यो एकदमै क्वेसन मार्क रहेको छ दिमागमा। मेरो पनि त्यस्तै थियो। फाइनल्ली अब लगभग लगभग सेकेन्ड एटेम्प्टमा चाहिँ मेरो बाबुको पनि होइकुएन अथवा नर्सरी स्कुल भन्छ होइन, जापानिज भाषामा होइकुएन समथिङ के भन्छ है, प्रोपरली मलाई नै आउँदैन जापानिज भाषा। एन्ड यस, बाबुको होइकुएन पनि परेको छ। सो कमिङ अप्रिल फर्स्टबाट चाहिँ बाबु पनि केही समयको लागि नर्सरी स्कुल जाँदैछ। सो त्यो कुराले चाहिँ अबको हाम्रो जापानको बसाइ थोरै लम्बिन्छ कि भन्ने एउटा अनुमान गरिएको छ। नत्र भने बाबु इज 4 वर्ष रनिङ हुँदै गर्दाखेरि लगभग स्कुल भर्ना हुने टाइम त भइसक्यो। So it's almost too late भन्नुपर्छ कि लगभग ढिला नै भइसकेको थियो। म एकदम आत्तिरहेको थिएँ। बाबु ल्याएको लगभग सेप्टेम्बरमा होला, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, 6 महिना त बाबुलाई पुरै रियाबमा राखे जस्तो भयो कि। अब कतिचोटि लाने, बाहिर घुमाउन लगेर पनि साध्य नै छैन यार। मौसम कहिले क्रिटिकल छ, कहिले स्वास्थ्यमा समस्या, विभिन्न यस्ता समस्याहरू छँदैछ। एन्ड फाइनली केही होप भन्ने आएको छ मनमा, किनभने बाबुको होइकुएन प्रोसिड्युर पनि एकदमै लेन्दी छ कि यहाँको भन्नुपर्दाखेरि। अब नगरपालिकामा गएर चाहिँ नि अप्लाई गर्नुपर्ने, एप्लिकेसन अप्लाई गरिसकेपछि पर्ने नपर्ने विभिन्न यो प्रोभाबिलिटीहरू पनि एकदमै कम हुने होइन, होइकुएन पढ्नको लागि पनि लगायत यस्ता यसमा विभिन्न डकुमेन्टहरूले पनि म्याटर गर्ने रहेछ। सो डकुमेन्टहरू प्रिपेरेसनमा अलिकति ल्याक अफ डकुमेन्ट भयो भने पनि प्रोभाबिलिटी एकदमै लो हुने रहेछ होइकुएन पढ्ने। धेरै कुराहरू सिकियो। एन्ड फाइनली मेरो बाबु चाहिँ अप्रिलबाट चाहिँ होइकुएन एडमिसन गर्ने तरिकाले पेपरहरू आइसक्यो। सियाक्सो यानि कि नगरपालिका समथिङ के हो है, ठ्याक्कै मलाई पनि आएन है। तपाईँहरूले कमेन्ट गर्नु होला यदि तपाईँहरूलाई थाहा छ भने है त। एन्ड यस, बाबुको होइकुएन पनि पऱ्यो 2026को अप्रिलबाट। 2026मा मैले केही रकम भन्नुपर्दाखेरि लट्री पनि विन गरेँ। So I think so this year gonna be ढ्यान्टारिङ for me है, अ बिट भन्नुपर्छ। एन्ड युट्युबको जर्नी पनि 2025बाट स्टार्ट गरेको, लगभग लगभग 2026सम्म कन्टिन्युटी गर्नै पर्यो। बाँकी कुराहरू यसले कसरी चाहिँ मेरो जिन्दगीको एउटा मार्ग खडा गर्छ त यसले, let's see होइन, I hope I will. And यस्तै छ है साथीहरू, नेपालको बसाइसकेर आइसक्दाखेरि चाहिँ नि अब जापानमा केही समय लम्बिनेवाला पनि छ। वा तत्कालै नेपाल जाने यात्राहरू पनि छैन सम्भाव्यता, किनभनेदेखि बाबुको स्कुल परेको छ। And we are as a parents, we are so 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 happy for this है। किनभनेदेखि म यो पटक पनि विकेन्ड नपर्ने हो भनेदेखि बाबुलाई नेपाल लिएर जाने र नेपालमै स्कुल एडमिसन गराएर फुल्ली बाबुलाई टाइम दिएर घरमै बस्ने योजना मेरो थियो। एन्ड त्यसो हुँदाखेरि हामी एज अ प्यारेन्ट्स, अब मेरो श्रीमती यहाँ हुनेवाला थियो, म उहाँ, अनि श्रीमतीजीलाई पनि बाबुको अभाव, श्रीमानको अभाव, मलाई उता श्रीमतीको अभाव, अभावै अभावमा हाम्रो जिन्दगी गुज्रिनेवाला थियो। बट फाइनली नर्सरी स्कुल परिसकेको छ। So we are super duper happy for this. And yes, अब आजबाट लगभग लगभग मेरो यहाँबाट भ्लगिङ जर्नी फेरि कन्टिन्युटी हुँदैछ। नेपालमा गएर रमाइलो एकदमै क्वालिटी टाइम स्पेन्ड गरियो, फ्यामिलीसँग भेटघाट, घुमघाम लगायत विभिन्न डकुमेन्टेसनको कामहरू पनि थियो। सो कामहरू कम्प्लिट गरेर, यानि कि मेरो जनवरी 18को फ्लाइट थियो, थोरै काम नसकिएको हुनाले मैले फ्लाइट टिकट पनि अलिकति लम्ब्याएर 20 18को टिकट, फ्लाइट टिकटलाई 20मा सारेर काम सबै सकेर एन्ड 20मा म फर्केँ। लगायत नेपालमा पनि केही कामहरू राम्रैसँग गरियो सफलतापूर्वक। एन्ड here जापानमा पनि केही सुरुवात गरिराखेको छु। एन्ड this journey and विभिन्न समयलाई म्यानेज गर्दै अबको यात्रा एकदमै बाबु एकदमै आउट अफ रुल जान थालिसकेको छ। सो एकदमै चिन्तित थियौँ हामी एज अ प्यारेन्ट्स, किनभनेदेखि घरमा राखियो, रुल रेगुलेसन पनि ब्रेक गरिदिने, भनेको नमान्ने होइन, छोरा मान्छेको फेरि के भन्ने अलिकति हाइपोथेटिक भइदिने बच्चाहरू पनि फरक एक्टिभिटी बढ्दै गर्दाखेरि होइन, शारीरिक मानसिक रूपमा वृद्धि विकास हुँदै गर्दाखेरि बच्चाले यति प्रेसर दिएको छ। अब भने मलाई आनन्दको सास फेर्न थालेको छु, but still 1 month to go है, किनभनेदेखि एक महिना अझै पनि बाबुलाई घरमा राख्नुपर्ने छ। अप्रिलबाट बल्ल बाबु स्कुल जाने, बट अब केही छैन। अब एक महिना त समय आनन्दले बिताइन्छ, त्यसपछि बाबुलाई स्कुल पठाइन्छ र काममा आफू जान पनि पाइन्छ। समय म्यानेजिङ अलिकति भने पनि बेटर हुनेछ, किनभनेदेखि सर्टेन अमाउन्ट पे गरिसकेपछि बाबुलाई कस्तो बनाउने भन्ने रेस्पोन्सिबल स्कुलको पनि हुने गर्दछ। एन्ड पक्कै पनि थोरै सिके पनि राम्रै कुरा सिकेर आउँछ होला बाबुले, we hope so. And यस्तै छ है साथीहरू। अब अहिले एकदमै इलेक्सनको माहौल छ नेपालमा पनि र जापानमा पनि, तपाईँहरूले थाहा पाउनु नै भएको होला होइन। यहाँ पनि एकदमै अनस्टेबल पोलिटिक्स पनि होइन, एन्ड इलेक्सनको माहौल छ जापानमा पनि विशेष गरेर, एन्ड नेपालमा पनि। बट लकी या अनलकी अन्टिल now भनौँ है, अहिलेसम्म मैले चाहिँ भोट हाल्ने सौभाग्य मिलेको छैन। विशेष गरेर आफ्नो प्राइम टाइम चाहिँ सबै एब्रोडमै स्पेन्ड गरियो होइन। So that I'm so unlucky I felt myself होइन। हरेक एक भोटले म्याटर गर्नेछ। राम्रो मान्छे चुनेर राम्रो ठाउँमा right place, right person, right time हुनको लागि चाहिँ नि वान भोट डज म्याटर है। सो मैले त्यो चाहिँ गर्न पाएको छैन। So I am so unlucky I felt. But this year म पक्कै पनि बाबुको यहाँ नर्सरी स्कुल परेन भने चाहिँ भोट हाल्न पाउँछु कि भन्ने एउटा आशावादी थिएँ, तर त्यो आशा पनि निराशामा कन्भर्ट भएको छ। But no worry, one day definitely I will vote to some leaders or some parties. विश्व जगतमै अहिले हेर्ने हो भनेदेखि पोलिटिक्स एकदमै स्टेबल छैन कि। विश्व भू राजनीतिलाई हेर्ने हो भने एकदमै अप्ठ्यारो परिस्थितिमा हामी छौँ जस्तो लाग्छ होइन। So I don't deserve to say about this all stuff होइन, but this is totally my POV only है। सो साथीहरू यस्तै छ है। एन्ड यस, अब आउँ अर्को के छ लट्रीको बारेमा है, मैले ताकाराकुजी पनि काटेको थिएँ, त्यसको टिकटहरू पनि कहाँ किनेको थिएँ, बट एक एन पनि मैले जित्न सकेको थिइनँ। But finally first dream lottery भन्ने चाहिँ एउटा लटरी टिकट थियो। मैले दुईवटा टिकट किनेको थिएँ, दुईवटा मध्ये एउटा टिकटको एउटा डिजिट मिलेको रहेछ कि, सो फनी है। सो लास्ट डिजिट मिलेको हुनाले मैले अराउन्ड 200 एन चाहिँ विन गरेको थिएँ है। त्यही कुरा मैले यसमा जोड्न लागेको थिएँ आजको यस भ्लगमा। एन्ड प्लस फाइनली मेरो जापानको बसाइ पनि लम्बिनेवाला छ है भन्ने यस्तै यस्तै कुराहरू जोडेर आजको एन्ड नेपालबाट जापान फर्किसकेपछिको मेरो भ्लग नआइराख्दाखेरि चाहिँ नि तपाईँहरू त के हुनुहुन्थ्यो, म आफै पर्सनली निराश भइरहेको थिएँ, सोचिरहेको थिएँ कन्टेन्टहरू कताबाट कता घुमाउने के यस्ता कुराहरू छँदै नै थियो। गियरहरू भएर मात्रै नहुने रहेछ कि साथीहरू, क्यामेरा गियर्सहरू प्रशस्त छ बट कन्टेन्ट नथिङ कि। एन्ड प्लान गऱ्यो, कहिले के मिल्दैन कहिले के मिल्दैन होइन। सो म चाहिँ नेपालको टप ब्लगर बन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ नि यो क्यामेरा गियर्सहरू मात्रै किनेर हुने होला केही पनि रहेनछ होइन। तपाईँसँग एउटा क्वालिटी कन्टेन्ट हुनु पऱ्यो होइन, quality time and yes everything favour हुनु गर्नु पर्दो रहेछ होइन सबै कुराहरूले, अनि मात्र तपाईँ चाहिँ नि यस जर्नीमा टिक्न सक्नुहुन्छ होइन भने अब क्यामेरा यताउता होइन, माइकदेखि लिएर अब गोप्रो सोप्रो याद्राङ गुदुङ सबै गियर छ। भिडियो एडिटिङको लागि चाहिँ नि सफ्टवेयरमा सब्सक्रिप्सन लिएर राखेको छु। यस्तो गरेर मात्रै नहुने रहेछ। सो do right now है, let's do right now भन्ने एउटा हुटुटीपना पनि चाहिने रहेछ। भोलिबाट गर्छु अथवा पर्सिबाट गर्छु भन्दै गर्दाखेरि हाम्रो एउटा प्राइम टाइम चाहिँ गुमिराखेको हुने रहेछ कि। सो साथीहरू, तपाईँहरू पनि जिन्दगीमा यदि केही गर्न चाहनुहुन्छ भने तुरुन्त हरेक रिजेक्सनहरू, हरेक यो बाहिर एउटा हुन्छ नि दुनियाँले के भन्छ भनेर त्यो सुनेर होइन रहेछ कि। दुनियाँले जेसुकै भन्नुहोस् भाँडमा जाए, but do whatever you want to do, right? Do not do anything wrong, but do the best thing भन्ने कुराहरू चाहिँ तपाईँहरूले स्टार्ट चाहिँ गरिहाल्नु होला है साथीहरू। सुरुवात आजैबाट गर्नुपर्ने रहेछ कि, भोलि भनेको भोलि त 2 दिन भइसक्दो रहेछ कि। सो सुरुवात, कुनै पनि कुराको सुरुवात गर्नु छ भने तपाईँले आजै सुरुवात गर्नुहोस्, तब मात्र तपाईँले विन गर्न सक्नुहुन्छ, नत्र भने you always become a loser है साथी हो। सो 2026 को जर्नीलाई लिएर म एकदमै यसमा चाहिँ एकदमै सिरियस भएको छु, किनभने अब जिन्दगीको लगभग लगभग एउटा प्राइम टाइमको मध्य बिन्दुमा पुगिसक्दाखेरि चाहिँ नि होइन, सबै कुराहरूबाट स्टेबल हुनको लागि धेरै कुराहरू चाहिने रहेछ जिन्दगीमा। सो साथीहरू, अब भने मेरो भिडियो प्राय विकली वान ब्लग त मैले ल्याउनु नै पर्छ सायद। अब कन्टेन्टहरू पनि आउनेवाला छ बिस्तारै, बाबुलाई स्कुल पुर्याउँदै गर्दा ल्याउँदै गर्दाको बखतको भिडियोहरू लगायत ग्रोसरी सपिङ एन्ड कहिलेकाहीँ ट्राभलिङ समवेयर यस्ता भिडियोहरू कन्टिन्यू आउनेवाला छ साथीहरू। एन्ड वान क्वेसन है, तपाईँहरूले मेरो नेपालको ब्लग हेर्नु भएको छैन भने RTM here, do search on YouTube RTM here, and if you are new please do comment and subscribe my YouTube channel. So आजको मेरो नेपालबाट एक हप्ता बसाइपछि जापान आएपछिको पहिलो भ्लग ट्राई गरेको छु and this video is recording from Sony A7S III। Normally मैले चाहिँ नि भ्लगिङको भिडियोहरू इजी एक्सिस हुने गर्दाखेरि चाहिँ नि गोप्रोबाट खिच्ने गर्ने गरेको थिएँ, but today this video is from Sony A7S III with 12 to 14 G Master lens and using this DJI को माइक मिनी 2 भर्जनवाला है। देख्न सक्नुहुन्छ, मेरो गियर यो माइकिङ चाहिँ यो प्रयोग गरेको छु। यस्तै छ साथीहरू, केही पनि थिएन खास, एउटा फर्मालिटी चाहिँ क्रिएट गरौँ भनेर मैले आजको यस भिडियोमा थोरै कुराहरू जोडेर भ्लग गरिदिउँ भनेर हो। एन्ड या that's it है साथीहरू। थाहा पाइनु नै तपाईँहरूले थाहा पाइहाल्नु भयो होला, मैले जम्मा 200 एन विन गरेको थिएँ फर्स्ट ड्रिम लट्रीबाट। So 200 yen is a money है, not only the number. I hope in the next year I will win more money by lottery. यस्तै छ है साथीहरू। भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि मैले लट्री काट्ने गर्नुहोस् भनेर त भन्दिनँ। लट्री काट्ने विभिन्न मेथड छ, अनलाइन एन्ड फिजिकल्ली टिकट काउन्टरमा गएर होइन। तर अनलाइन चाहिँ नकिनिहाल्नुहोस् तपाईँहरू विशेष गरेर, किनभनेदेखि लत लाग्न सक्छ होइन। अनलाइनबाट इजी इजी एक्सेस भयो नि त। सो तपाईँहरूले बढी खर्च गर्नु हुन्छ मेबी होइन। सो कारणले गर्दाखेरि यदि किन्नुहुन्छ भनेदेखि थोरै अमाउन्टको कन्भिनियन्ट टिकट सेन्टरमै गएर, टिकट काउन्टरमै गएर किन्ने गर्नुहोस्। मैले चाहिँ नर्मली अनलाइनबाटै किन्छु, but I can control myself भन्ने एउटा थट प्रोसेसले काम गरिरहेको छ नै। सो त्यसरी नै मैले जम्मा 200 एन विन गरेँ and I am happy for this, किनभनेदेखि I spend more than 10,000 yen this year for lottery only. So minus 200 yen, that's all wasted money है। सो यस्तै छ है साथीहरू आजको भिडियो, एन्ड that's it साथीहरू, that's it, that's it भन्दै आजको भिडियोलाई यहाँ अन्त गर्दछु। Bye bye, have a good day, thank you for watching this video, right.